नमस्ते सेवारो साथीहरू, सेवारो। म चन्द्रकला इदिङ्गको तर्फबाट स्वागत छ मेरो चन्द्र इदिङ्गो नेम्बाङ च्यानलमा। आज फेरि म चाहिँ पाहुना खान, मेजमान खान हाम्रो लिम्बू भाषामा चाहिँ आइरहेको छु। यो सेवारो फुपू, माथि हाम्रो कान्छी फुपू। आज यो घरको बारेमा चाहिँ म होम टुर जस्तो हल्का केही बताउनेवाला छु है त। यो घर चाहिँ 21 धुरमा बनेको घर हो हैन, 2-2.5 तले घर। अनि 21 धुरमा बनेको घरको चाहिँ स्ट्रक्चर यस्तो छ। पश्चिम मोहराको पश्चिम फर्केको घर, रोजिना योङयाङ लावतीको घर है त। कम्पाउन्ड यस्तो ठुलो छ। आज चाहिँ सबै मैले यो घरको विस्तृत क्याप्चर गरेर देखाउन गइरहेछु साथीहरूलाई। ल, आज चाहिँ मैले होम टुर जस्तै छोटो भिडियो बनाइरहेको छु, स्वीकार्नुहोला। अब भित्रको फर्मेट पनि यसको डिजाइन है त। तलमुनि चाहिँ रेन्ट लागिसक्यो रहेछ मुनिबाट है त। यस्तो छ टोयलेट बाथरुम डाइनिङ रुम रहेछ। त एक कोठा फिनिसिङ भएको छैन क्या, चाहिँ दुईटा कोठा हुने उतापट्टि पनि पूर्वपट्टि चाहिँ यस्तो खालको एकदम फन पार्क नजिकै छ। स्पेस यस्तो दामी चाहिँ बन्दो रहेछ क्या। यो एक कट्ठाको जग्गामा लगभग भनौँ न 21 धुर भनेको एक कट्ठा हो है त झापाको चाहिँ। अब सेकेन्ड फ्लोरमा चढेछु, अनि यतापट्टि सिँढीको भागमा अब म सिँढी चढेँ, फिनिसिङ भएको छैन क्या घर चाहिँ। तल मुनि चाहिँ लागिसकेछ। यी झ्यालहरू कस्तो दामी तरिकाले सिँढीमा पनि हावा छिर्ने। अनि दोस्रो तलामा घरधनी चाहिँ कोरियामै छिन् है अझै अहिलेसम्म। टक्क दोस्रो तलाको यतापट्टि यस्तो माथि सिँढी चढ्छ, यता अगाडिपट्टि पश्चिमतिर यस्तो एरिया छ। यस्तो दामी भ्यू देखिन्छ कि मन आनन्द हुन्छ। हेलो, नमस्ते नमस्ते। ओके, यता टक्क आउँदाखेरि सुरुमै टोइलेट बाथरुम। अब हामी सिटिङ रुम। इङ्सा हेलो, नमस्ते। यहाँ पनि कोठा छ हैन? कसको रुम यो चाहिँ? मम्मी र पापाको फाल्टै फाल्टै हो र सँगै हुन्छ नि? हेर्न सक्नुहुन्छ कस्तो दामी डिजाइन छ भनेर। सबै घुमाउँदैछु नि आज त इङ्साको घर सबै। अनि यहाँबाट यता एट्याच छ क्या टोइलेट। यहाँबाटको यो कोठाबाट यस्तो आउँछ क्या, यस्तोबाट फेरि यस्तो सुन्दर दृश्य कैद गर्न सकिन्छ आरामले, माइन्ड फ्रेस। यस्तो छ है त। यो दोस्रो तल्लाको है त, यस्तो तरिकाले। यो चाहिँ रोजिना र कोठा दामी। हजुर, आज त होम टुर गर्दैछु क्या। अनि टक्क यतापट्टि आएर पश्चिम दक्षिण पश्चिममा चाहिँ इङ्सा छोरीको कोठा रे। यो यहाँबाट फेरि यस्तो तरिकाको भ्युज दृश्य देखिन्छ। इङ्सा छोरीको कोठामा चाहिँ यस्तो तरिकाले डेकोरेसन, यस्तो माथिका सिलिङहरू चाहिँ यहाँबाट फेरि यस्तो सकिन्छ क्या, यो सिलिङबाट चाहिँ यस्तो तरिकाले देख्न सकिन्छ। पुरै आज त अनि टक्क आएर यता कुन दिशा हो? पूर्व होइन? यहाँ एउटा कोठा छ, यहाँ फुफू सुत्दै हुनुहुन्छ अहिले। यो घरको मालिक मालिकनीहरू चाहिँ बाहिरै हुनुहुन्छ क्या अहिलेसम्म। बोजू सुत्ने कोठा यो चाहिँ फुपूबाट पनि पुरा फन पार्क, पुरै पुरै इन्जोय फन पार्कको दृश्यहरू इन्जोय लिन सकिन्छ। त्यस पछाडि घुमेर यता फेरि एउटा कोठा छ, यहाँनिरबाट पनि पुरै झ्यालबाट पुरै गाउँको हरियाली दृश्य क्या, कति आनन्द हुन्छ होला, कति हेल्दी भइन्छ होला है। ताबाट टक्कसँगले धाको भ्यू, ओ my God. अब म माथिल्लो तल्लामा जान्छु फेरि। अब दोस्रो फ्लोर घुमाइसकेँ, अब म माथिल्लो तल्लामा गएँ फेरि। यी सिँढीको भागबाट पनि यस्तो दृश्य बाहिर पुरै भर्खर नयाँ हो नि त, फुलहरू एकदम भर्खर भर्खर सबै। अब यो चाहिँ लास्टको माथिल्लो अढाईको माथि चाहिँ एउटा दुई तिन चारवटा कोठा रहेछ कि किचन बाहेक चाहिँ तिनवटा कोठा रहेछ। यहाँबाट चाहिँ फेरि यस्तो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। माथिल्लो तल्ला ठ्याक्कै यस्तोमै टोयलेट बाथरुम। यहाँबाट टपको कोठाहरू यहाँ चाहिँ कसको हो, हल्का माइनर रहेछ तर एट्याच टोयलेट बाथरुम। टक्कसँगले यहाँबाट पनि यस्तो तरिकाले देख्न सकिने। ओ my God, तरिकाले टक्कसँगले यहाँ चाहिँ अढाई तलाको फ्लोरमा किचन। टक्कसँगले यहाँबाट पनि यस्तो देख्न सकिन्छ। होम टुर हो क्या आजको भिडियो छोटो। अनि टक्कसँगले यहाँ हाम्रो घरसँगले किचन चाहिँ यस्तो दामी छ, यस्तो तरिकाले मासुले welcome गरिरहेछ। टक्कसँगले यहाँ फेरि एउटा कोठा छ, हेरौँ न। टक्कसँगले फेरि यहाँबाट प्रत्येक कोठाबाट चाहिँ सुन्दर गाउँको नजारा देख्न सकिन्छ क्या। यो गाउँको चाहिँ दमक फन पार्क यहीँबाट घरमै बसी बसी। ओ ओ ल बन्द गर, डर लाग्दैछ। टप टु बटम भनौँ न, आउनु फुपू पनि। Top to bottom home tour क्या। रोजिना योङयाङ लावतीको घरमा हामी छतमा पुगेको अवस्था। अनि छतबाट कस्तो दृश्य देखिँदैछ कमेन्ट गर्नु होला साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। पूर्व अब दक्षिण पश्चिम अनि उत्तर। यस्तै किचन होइन, टोयलेट बाथरुम अनि तिनवटा यसरी नै घुम्छ।
माथि पनि टोयलेट, ए माथि पनि टोयलेट।
हुन्छ नि। यस्तो तरिकाले। अस्ति पनि यो गाउँको दृश्य चाहिँ मैले कैद गरेर देखाइसकेको छु र पनि आज चाहिँ टोटल्ली चाहिँ ल छतबाट देखिएको दृश्य यस्तो छ।
ल उहाँको छोरी रोजिनाको घर त पुरै घुमियो है तपाईँको घर। खतरा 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 छ। ल यो चाहिँ नाइट भ्यू। त खेतबारीमा चाहिँ देख्ने कुरो भएन। यो फन पार्क साइड, फन पार्कको एरिया। वाउ, ठुलो पो रहेछ त एरिया त है। फन पार्कको नजरा त यहीँ कोठाबाटै सुत्ने बेडबाटै देख्न पाइने भयो आज बेलुका त। बबाल रमाइलो छ हाम्रो। यताबाट पनि देखिँदो रहेछ।